एभी न्युज खबरका लागि विशाल मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम उद्यमी संवाद।
यस कार्यक्रमका प्रायोजक South Western State College, Vasundhara Ring Road, Kathmandu, Nepal. Phone 014355457, 014355458। Samriddhi School, Binayak Basti, Balaju 16, Kathmandu. Phone 014390590, 014390591।
राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, तपाईँको आफ्नै ब्याङ्क।
ड्याडी, तपाईँको गेम ओभर।
अलि हतार गरिस्, तेरो चाहिँ खेल खतम।
तसँग जोस छ, तेरो ड्याडीसँग त अनुभव छ।
त पनि हाम्रो कृषि विकास ब्याङ्कमा।
जोस र अनुभव दुइटै चाहिन्छ भन्ने कुरा मैले बुझिसकेँ ड्याडी।
सहरदेखि गाउँसम्म अत्याधुनिक सेवा प्रदान गर्ने बृहत शाखा सञ्जाल भएको नेपालको एक मात्र बैंक
कृषि विकास बैंक।
तपाई हाम्रो घर आँगनको बैंक।
चलाउनु, चर्खा काट्नु, रुबो उमारी कपडा बुन्नु, आफ्नै नाचर गानु मरम्नु, स्वाभिमानी भई हिँड्नु।
हजारौं सहभागी, सयौं सफल उद्यमी र दर्जनौं साझेदार निकायको संयुक्त अभियान टेलिभिजन कार्यक्रम उद्यमी संवाद।
नमस्कार, उद्यमी संवादको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। उद्यमशीलताका विभिन्न विषयमा कुराकानी हुने यो टेलिभिजन कार्यक्रम एबी न्युज खबरका लागि विशाल मिडिया ग्रुपले उत्पादन गरेको हो। देशका सातैवटा प्रदेशमा उद्यमी व्यवसायसँग उद्यमी संवादको कार्यक्रम छायाङ्कन गर्दै गर्दा त्यहाँका उद्यमी व्यवसायको प्राय एकै किसिमको माग आवाज हुने गर्छ। त्यो के हो भने नेपालमा उद्योग व्यवसाय निर्बाध रूपमा सञ्चालन गर्न पाइयोस् र बन्द हडताल सधैँका लागि अन्त्य होस्। उद्यमी व्यवसाय राखेको यिनै चासो, चिन्ता र सरोकारलाई राजनैतिक नेतृत्वसँग केन्द्रित गरेर आजको उद्यमी संवादको बहस अगाडि बढाउँदैछौँ र यो संवादमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, पूर्व अर्थ राज्यमन्त्री उदय शमशेर राणा आजको संवाद श्रृङ्खलामा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसगरी हामीसँग नेपालका उद्यमीको रूपमा पनि परिचित नेपालका वरिष्ठ उद्यमी एवं पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टीबाट झापा प्रतिनिधि सभा क्षेत्र नम्बर 4बाट प्रत्यक्ष निर्वाचित सांसद एल.पि. साँवा लिम्बू आजको संवाद श्रृङ्खलामा हुनुहुन्छ। यहाँलाई स्वागत छ। म कार्यक्रमको सुरुवात उदय शमशेरजीबाट गर्न चाहन्छु। योभन्दा अगाडि 2070 सालको संविधान निर्माण गर्ने कार्यकालको संविधान सभाको सदस्य भएर पनि काम गर्नुभयो र बिचमा अर्थ राज्य मन्त्रीको भूमिकामा पनि तपाईँलाई हामीले देख्न पायौँ। नेपाली कङ्ग्रेसले सुरुदेखि नै भन्दै आएको विषय के हो भने हामी उद्यमी मैत्री छौँ, नेपालको उद्योग व्यवसायप्रति नेपाली कङ्ग्रेस सधैँ सकारात्मक रहने गर्छ भनेर विभिन्न नेताहरूले फोरममा भन्नुहुन्छ। तपाईँ बताइदिनुहोस् कि आजको कार्यक्रममा शुभारम्भ गर्न चाहन्छु, नेपाली कङ्ग्रेसको उद्योगप्रति र उद्यमीप्रतिको दृष्टिकोण के हो?
हेर्नुहोस्, यो 48 सालदेखि म तपाईँलाई उदाहरण दिन चाहन्छु। 48 सालमा यो पञ्चायत टाइममा एक किसिमको लाइसेन्स राज थियो, व्यापार गर्न लाइसेन्स चाहिन्थ्यो, होइन? कुनै व्यक्तिले तपाईँको यो कार्पेट बनाउन उल इम्पोर्ट गर्न पाउँदैन थियो, त्यहाँ वुल ट्रेडिङ अर्गनाइजेसन भन्ने थियो। नुन आफैले ल्याउन पाउँदैन थियो, सल्ट ट्रेडिङ अर्गनाइजेसन थियो। त्यस्तै किसिमको नेसनल ट्रेडिङ थियो र एक किसिमको यो पञ्चायती राज, त्यहाँ लाइसेन्स राजको अन्त्य हामीले गऱ्यौँ। गिरिजाप्रसाद कोइराला पहिलो प्रधानमन्त्री भइसकेपछि त्यो बेला महेश आचार्यदेखि रामशरण महत प्लानिङ कमिसनमा हुनुहुन्थ्यो, उहाँहरूले मिलेर यो खुला सबै नेपाली नागरिकले नेपालमा व्यापार गर्न अधिकार सबैको उति हुन्छ भनेर हामीले त्यो सुरुवात गरिसकेपछि एक किसिमको उद्योगपतिहरूलाई अब घर घरमा गएर चाकरी होइन, तर एउटा खुला अर्थतन्त्रको नीति सुरु गरेर यो सुरुवात गरे हो। त्यही समयमा इन्डियामा पनि त्यो बेला नरसिंह राव प्रधानमन्त्री हुनुहुन्थ्यो, मनमोहन सिंह अर्थमन्त्री हुनुहुन्थ्यो र इन्डियामा चाहिँ त्यो हाई हाई आजको दिनसम्म गर्ने गरेको छ। तर नेपालमा जुन योगदान गिरिजाप्रसाद कोइरालाको सरकारले गरेर आजसम्म अहिले हामी आयौँ, कतिपय कुरामा हामी सायद काङ्ग्रेसीहरूले नै, व्यापारीहरूले नै कुरा नउठाएपछि यो कुरा बुझ्ने नहुँदो रहेछ। र तपाईँले सरसर्ती हेर्नुहोस्, तपाईँको महेश आचार्यजीले उहाँले बजेट पहिला पेस गर्दाखेरि लगभग कति 12 अरब चान्चुनको बजेट पेस गर्नुभएको थियो भने अहिले तपाईँको झन्डै 13 खरबको बजेट पेस भएको छ। त्यसैले यो लगभग 20-25 वर्षमा जबदेखि हामीले काङ्ग्रेसको नेतृत्वमा हामीले हाम्रो इकोनोमीलाई खुला रूपमा अगाडि बढायौँ, त्यसले हाम्रो इकोनोमीमा धेरै फाइदा ल्याएको छ। त्यति मात्र होइन, आजको दिन यो सरकार मात्र होइन, तर माओवादी पार्टीका, राप्रपा पार्टीका, एमाले पार्टीका विभिन्न सरकारहरूले पनि यो नीतिलाई क्यान्सल गरेर, कोहीले क्यान्सल गरेका छैन, यसमै सबैको थप योगदान हुँदै आएको छ।
हजुर, तर हामीले यसो भन्दै गर्दा खास गरेर औद्योगिक व्यवसायको कुराहरू आउँछ कि नेपालमा स्थिर सरकार र स्थिर नीति नहुँदाखेरि चाहिँ आज हामी कुनै उद्योग दर्ता गर्छौँ, दर्ता गर्दा सरकारको एउटा पोलिसी हुन्छ अनि त्यसलाई सुरु गर्ने बेलामा अर्को पोलिसी हुन्छ र त्यसले गर्दाखेरि चाहिँ स्थिर सरकार र स्थिर नीति नहुने कुरा एकातिर र दोस्रो कुरा चाहिँ यो पोलिटिकल लिडरहरू जो सरकारमा जानुहुन्छ, सरकारमा गइसकेपछि र उहाँहरूको बोली र व्यवहारमा यो एकरूपता पाइँदैन भन्ने कुरा गर्नुहुन्छ। तपाईँ आफै पनि अर्थ राज्य मन्त्रीको भूमिकामा रहेर काम गर्नुभयो, धेरै उद्योगिक व्यवसायी ठोकिने मन्त्रालय पनि यो उद्योग अर्थ मन्त्रालय, त्यसैले के अनुभव छ तपाईँको अर्थ मन्त्रालय रहँदाखेरिको उद्योग व्यवसायसँगको सम्बन्धको र उहाँहरूको मागको विषयलाई लिएर?
दुई तिनवटा कुरा। एउटा चाहिँ पहिलो कुरा चाहिँ यो हामीले अब उद्योगपतिहरू यहाँ उद्योगपति र सरकार सँगैसँगै जान्छ। स्थिर सरकारको कुरा गर्यो, स्थिर नीतिको पनि तपाईँले कुरा गर्नुभयो। यहाँ स्थिर सरकार अहिले आइसकेपछि पनि स्थिर नीति अथवा नभएको कारण केही समस्या आउँछ। स्थिर सरकारभन्दा पनि स्थिर नीतिको महत्त्वपूर्ण हुन्छ। तपाईँको श्रीलङ्का र बङ्गलादेशको उदाहरण दिउँ, त्यहाँ पनि तपाईँको स्थिर सरकार साथसाथै तपाईँको विभिन्न हडताल, समस्या, तपाईँको सिभिल वार भएको ठाउँमा पनि उद्योगलाई चाहिँ जहिले पनि उहाँहरूले प्राथमिकता दिनुभएर एक किसिमको आर्थिक उन्नति त्यो देशमा नेपालमा हेरी भएको छ। जुन अहिलेको परिस्थितिमा यो सरकारले ट्याक्स कर बढाएको छ, त्यसले चाहिँ हाम्रो राजस्व बढ्ला जस्तो लाग्दैन। हामीले देश विदेशमा हेऱ्यो भने हामीले कर घटाएर पनि राजस्व बढाउने हामीले ट्रेन्ड देखेको छौँ। र कर विशेष गरेर अहिले अलि अप्ठ्यारो परिस्थिति छ हाम्रो। तपाईँको यो 15 वर्षमा नेपालको उद्योगपतिले मात्र होइन, हाम्रो फाइनेन्सियल सेक्टरलाई अति अप्ठ्यारो कठिन परिस्थितिबाट हामी मुक्त भएर आएको छौँ। त्यसैले यो सरकारले कर पनि माथिल्लो लेभलमा मात्र होइन, तल्लो लेभलमा पनि कर बढाइसकेपछि चाहिँ उद्योगपतिहरूलाई अलिकति जुन किसिमको अहिले तपाईँको 6 महिना 7 महिना अगाडि बहुमतको सरकार आइसकेपछि, त्यो पनि 2/3 बहुमतको सरकार आइसकेपछि केही न केही होला, अब हामी फेरि रिइन्भेस्ट गर्छौँ भन्ने थियो। तर अहिले स्वदेशी व्यापारीहरू पनि, स्वदेशी लगानीकर्ता पनि अथवा विदेशी लगानीकर्ताको त कुरा छोडौँ, उति उनीहरू अलिकति सेटिस्फाइड।
हस्, हुन्छ, म तपाईँसँग फेरि आउँछु। म माननीय सांसद एल.पि. सावा लिम्बूज्यू कहाँ आउन चाहन्छु। विगत 25 वर्षदेखि तपाईँ नेपालको उद्योग व्यवसायमा संलग्न हुनुहुन्छ, चाहे त्यो हाइड्रो पावर होस्, चाहे अटोमोबाइल्स होस्, चाहे अलि पर कुरा गऱ्यौँ भने म्यान पावर व्यवसाय होस्। अहिले परिचय फेरिएको छ।
तपाईँ जिम्मेवार राजनैतिक दलको नेताको रूपमा, सांसदको रूपमा तपाईँलाई व्यवस्थापिका संसदमा जनताले चुनेर पठाएका छन्। हिजो तपाईँ तिनै नेताहरूसँग उद्योगी व्यवसायीका प्रश्न, जिज्ञासा, समस्या लिएर नेताहरूको घर घरमा, पार्टी कार्यालयहरूमा र सभा सम्मेलनमा गएर कुरा गर्नुहुन्थ्यो। आज तपाईँ प्रतिनिधि सभाको सांसद हुनुहुन्छ, नेता हुनुहुन्छ। अहिलेको सरकारको कुरा गरौँ। अघि उदय शमशेरजीले पनि केही कुरा उठाउनु भयो। अहिलेको सरकार उद्यमी मैत्री छ या छैन, तपाईँले के महसुस गर्नुभएको छ?
अहिले यो तपाईँले सोधिरहेको क्वेसन आउँदा अहिले दुई तिहाईको सरकार छ, उद्योगपतिहरू खुसी छैनन् भन्ने हिसाबले यो आइरहेको भन्ने हाम्रो बुझाइ हो। खास गरिकन यो सरकार उद्योगी मैत्री छ छैन भन्दा पनि उद्योगी मैत्री हुनुपर्छ, किनभने हामी सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्न चाहन्छौँ।
समृद्ध नेपाल। हजुर,
त्यसका निम्ति धेरैभन्दा धेरै
तपाईँ बोल्नु।
रोजगार सिर्जना गर्नुपर्नेछ। हामीले इन्डस्ट्री औद्योगिक क्षेत्रको विकास नगरिकन रोजगार सिर्जना हुन सक्दैन।
हजुर
त्यस कारणले गर्दाखेरि अब अहिले जे देखिएको छ अहिलेको घटनाक्रममा जे भए पनि यो उद्योगी मैत्री भएर अगाडि बढ्नुपर्ने, अर्को बाटै छैन हामीसँग।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यही रूपमा हजुरले बुझ्नुपर्छ
जस्तो तपाईँले यो भन्दै गर्दा जो व्यक्ति कार्यान्वयन गर्ने तहमा छ, जो व्यक्ति निर्णय गर्ने ठाउँमा छ, त्यही व्यक्तिले यस्तो हुनुपर्छ, यस्तो गर्नुपर्छ भन्दा चाहिँ कस्तो अलि नमजा महसुस हुँदो रहेछ। जस्तो म तपाईँलाई भन्न चाहन्छु, उद्योग मन्त्री हुनुहुन्छ, उद्योग मन्त्रीजीले यस्तो गर्नुपर्छ भन्नुहुन्छ, अर्थमन्त्रीज्यूले यस्तो गर्नुपर्छ भन्नुहुन्छ, गर्ने कसले?
होइन। अब एउटा कुरा यसो हो, यो लामो परिवर्तनको आन्दोलन र सङ्घर्षमा साथीहरू आउनुभयो, निर्वाचित हुनुभयो, जिम्मेवारीको हिसाबमा अहिले मन्त्री पनि हुनुभयो होइन।
हजुर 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 हजुर
हिजो त विद्रोह गरेर आएको हो नि त होइन, त्यो विद्रोही भावना भित्रै छ अलिकति।
हजुर
कहाँ सुधार भएन भने मैले गर्ने हो कि अरूले गर्ने हो भन्नेमा अलिकति कन्फ्युजन छ।
हजुर
अब बिस्तारै यो व्यवस्थापन हुँदै जान्छ। यो त्यही पुरानो घटनाक्रमको जुन चाहिँ बुझाइ हो त्यो दोहोरिएको मात्रै हो। त्यस कारण तपाईँ अहिले सुन्नुहोस्, जो साथीहरू अहिले मन्त्री हुनुहुन्छ, जो एक्जिक्युटिभ ठाउँमा हुनुहुन्छ, उहाँले नै यो परिवर्तनको नेतृत्व गर्ने हो।
हजुर हजुर
त्यस कारण यो भनाइ होइन अब गराइमा परिवर्तन हुन्छ।
हजुर
सुरु सुरुमा कहिलेकाहीँ त्यस्तो हुन्छ।
हजुर
हिजो जुन एउटा ह्याङओभर, एउटा मुलुकको लामो अप्ठ्यारोबाट हामी एउटा अस्थिरता, द्वन्द्व होइन, त्यो ठाउँबाट हामीले समय पार गर्दै आउँदा केही अल्मलिएको विषय छन् होइन।
हजुर हजुर
अब त्यो अस्थिरताको अन्त्य गर्दै अब अगाडि बढ्न छ।
हजुर
त्यस कारणले केही नयाँ सोचका साथ जानु छ।
हजुर। जस्तो विगतको राजनीतिक कोर्सको कुरा आफ्नो ठाउँमा छ, हामीले पछिल्लो समय केपी शर्मा ओलीको दोस्रो कार्यकालको यो सरकारकै कुरा गरौँ। सरकार गठन भएको भए पनि 6 महिना कम्प्लिटली पुरा भइसकेको छ, 6-7 महिना भइसकेको छ। यो बिचमा अघि कङ्ग्रेसको नेताले भने जस्तै, उदय शमशेर राणाज्यूले भने जस्तै कि सरकारप्रति उद्यमी व्यवसायी त्यति सन्तुष्ट जस्तो देखिँदैन। तपाईँ आफै पनि नेपाल वैदेशिक रोजगार व्यवसाय महासङ्घको अध्यक्ष भएर काम गर्नुभयो, नेपाल उद्योग परिसङ्घको नेसनल काउन्सिल मेम्बरको रूपमा काम गर्नुभयो। तपाईँको परिचय पनि उद्योग व्यवसायीकै रूपमा हामीले धेरै पायौँ र अहिले पनि एउटा उद्योग व्यवसायसँगै राजनीतिक कर्मीको रूपमा हामीले बुझेका छौँ। सरकारले काम गर्ने तौर तरिका या यो बिचको टाइममा गरेको कामलाई हेर्दा कहिलेकाहीँ हामीले मर्निङ सो the day भन्छ नि, बिहानले दिनको सङ्केत गर्छ भने जस्तै, हुन त यो सरकार 5 वर्षको लागि गठन भएको छ, तर अहिलेको स्टार्टिङ पोइन्ट हुन्छ नि, अहिले फर्स्ट ब्याटिङ चाहिँ त्यति सुखद छैन भन्ने धेरै उद्योग व्यवसायको विश्लेषण छ। यसमा तपाईँ के भन्नुहुन्छ?
त्यसमा तपाईँले भनेकोमा केही सत्यता छ है, केही सत्यता छ।
हजुर हजुर
तर के हो भन्दाखेरि यो अहिले मलाई लाग्छ यो चाहिँ ग्राउन्ड डेभलपमेन्टको काम भइरहेछ अहिले।
हजुर
अब दुई तिहाईको सरकार बन्यो, अब सरकार हस्तान्तरण भएर आयो, अब सरकारको कामको हिसाबले रूपान्तरण गर्नुपर्छ भन्ने कुरा हो।
हजुर
महत्त्वपूर्ण कुरा चाहिँ सारमा रूपान्तरण हुनु पर्यो।
हजुर हजुर
अब रूपान्तरण हस्तान्तरण पछाडि रूपान्तरण हुने हो। यो रूपान्तरण गर्ने क्रममा केही अप्ठ्यारो परेको छ। त्यो कामको हिसाबले, तौर तरिकाको हिसाबले, शैलीको हिसाबले जे कामको अभियान सुरु भइरहेछ, तपाईँले भने जस्तो उद्योगी व्यवसायी जनता खुसी नभएको हो कि भन्ने आभास तपाईँले अभिव्यक्त गरे जस्तो हामीले पनि थाहा पाइरहेको छौँ।
हजुर हजुर हजुर
तर यो के हुन्छ भने तपाईँले ठुलो घर निर्माण गर्दै हुनुहुन्छ भने त्यसको जग खन्नु पर्यो, त्यहाँ माटो निस्किन्छन्, असरल्ल छरिन्छन् होइन, अप्ठ्यारो हेर्दाखेरि सुन्दर देखिँदैन।
हजुर
तर जग निर्माण भइसकेपछि त्यो कहिलेकाहीँ जग निर्माण भइसकेपछि बनेको घर त राम्रो देखिन्छ नि। यो मलाई लाग्छ यो 5 वर्षको निम्ति जुन सरकार बनिरहेछ त्यसको यो 5-6 महिनाको सुरुवात पनि हेर्दै राम्रो हुनु पर्थ्यो। यो स्वाभाविक प्रिन्सिपली ठिक कुरा हो। तर के हो भने एउटा व्यथितिको अन्त्य गर्दै नयाँ थिति, नयाँ सिस्टममा, नयाँ जगबाट हामी यसरी बुझ्नु पर्यो। उद्योगी व्यवसायहरू बेखुसी हुनु पर्ने दुई तिनवटा कारण छ। एउटा कारण चाहिँ के छ भने एउटा ट्रेन्डबाट काम गर्दै थिए, त्यो ट्रेन्ड केही अब ब्रेक हुने गर्नुपर्छ, ब्रेक थ्रु गर्नैपर्छ।
ब्रेक हुनेवाला छ,
केही ट्रेन्ड खराब थियो भने खराब फाल्ने र नयाँ प्रगतिशील ढङ्गले अगाडि जाने हामीले ट्रेन्डको विकास गर्नुपर्छ। मान्छेले एउटा सिस्टम, एउटा कल्चरमा बसेको मान्छे अर्को कल्चरमा जाँदा स्वाभाविकले अप्ठ्यारो पर्छ, अलिअलि त्यस्तो भएको छ, त्यो गर्न खोजिँदैछ। त्यसो भएको हुनाले पनि त्यो विभिन्न ठाउँबाट यो खालको आएको छ। एउटा सरल हिँड्ने ठाउँ तपाईँ हिँडिरहनु भएको छ, त्यहाँ अलिक अब्स्टाकल आयो भने तपाईँलाई अप्ठ्यारो लाग्छ नि, अब्स्टाकलको विरोध गर्नुहुन्छ, त्यो मात्रै हो भन्ने बुझाइ हो खास गरिकन। तर सबै ढङ्गले यसलाई सुधारेर अब्स्टाकलको अन्त्य गरेर नयाँ ढङ्गले जाने गरेको तयारीमै सरकार छ भन्ने मैले बुझ्छु।
हस्, धन्यवाद। म फेरि अर्थ राज्य मन्त्रीज्यूकोमा आउन चाहन्छु। अलिकति समस्या या चुनौतीका कुरा गरौँ अलिकति नेपालका उद्योगिक व्यवसायको। जस्तो विदेशमा बसेर काम गर्दै गर्दा नेपालमै काम गर्ने, नेपालमा गएर उद्यमी गर्ने, आफ्नै पेसा व्यवसाय गर्ने भनेर युवाहरू प्रिन्सिपल्ली विभिन्न देशहरूमा जब युवा काम गर्न जान्छन् त्यहाँ देशको त्यो कठिनाई अथवा त्यो देशको विकास प्रगति देखेर नेपालमै केही गर्ने भनेर उनीहरू फर्किन्छन् र नेपालमा काम गरेर पनि खोज्छन्। तर लास्टमा उनीहरूले चाहिँ काम गर्न नसकेर इन्भाइरोमेन्ट भएन भनेर उनीहरू फेरि विदेश पलायन भएर त्यतै सेटलमेन्ट हुन्छ। अब म 10 वर्ष 20 वर्षमा कहिले फर्किँदैन, मेरो बुढामा पनि उतै लिएर जान्छु भन्ने समयका अभिव्यक्तिहरू कतिपय उद्योग व्यवसाय, सिनियर उद्योग व्यवसाय र नयाँ स्टार्टअपमा काम गरिरहेका उद्योग व्यवसाय पनि हामी सुन्न सक्छौँ। खास कहाँनिर समस्या छ जस्तो लाग्छ, कुन फ्याक्टरले काम गरेको जस्तो लाग्छ नेपालको उद्योग व्यवसाय? तपाईँले भने जस्तै हिजोको 48 सालको तुलनामा केही विकास त भएको छ, तर अपेक्षाकृत सफलता हासिल गर्न नसक्नुमा कुन फ्याक्टर जिम्मेवार छ जस्तो लाग्छ?
हेर्नुहोस्, यो हाम्रो नियम कानुन हेऱ्यो भने धेरैजसो सबै कागजमा सबै राम्रो छ। तपाईँको अब स्टार्टअप्स भन्दाखेरि भर्खर सुरु भएको सानो युवाहरूले सुरु गर्ने एउटा व्यापारको निम्तिदेखि लिएर लार्ज इन्भेस्टमेन्टको निम्ति धेरैजसो नियम कानुनहरू चाहिँ अहिले लागू छ। त्यसमा केही इम्प्रुभ गर्नुपर्ने ठाउँहरू पनि देखा छ, त्यसको बारे म अहिले भनौँला। तर जेनरली व्यापार गर्न हाम्रो नेपालमा कागजमा इन्भाइरोमेन्ट छ, तर व्यवहारमा चाहिँ इन्भाइरोमेन्ट अलिक बनाउन सकिरहेको छैनौँ। किनभने अहिले समस्या भने म्यानेजमेन्टको समस्या छ। अहिले कुनै पनि व्यापारीले अथवा कुनै पनि एउटा युवाले व्यापार गर्न सुरु गरे भने उसलाई हैरान हुन्छ, कोहीले पनि जिम्मेवारी लिने होइन, सबैले आफ्नो आफ्नो जिम्मेवारी पन्छाउने। अहिले तपाईँको हेर्नुहोस्, यहाँ मैले अघि भने म्यानेजमेन्टको समस्या, म्यानेजमेन्टको समस्या भनेको के हो भनेर तपाईँले प्रश्न गर्नुहुन्छ। अहिले हाम्रो प्रधानमन्त्रीज्यूको राम्रो राम्रो ठुलो ठुलो सपना छ। अहिले ट्रेन ल्याउनेदेखि लिएर तपाईँको जहाज ल्याउनेदेखि लिएर ठुलो ठुलो सपना छ। तर हामी त्यो सपना राख्नु राम्रो हो, नराम्रो होइन। तर अहिलेको परिस्थितिमा भएको कुराहरू म्यानेज गर्न अहिले सकिरहेको छैन सरकारले। अहिले म उदाहरण दिन्छु, मैले मेरो ड्राइभिङ लाइसेन्स रिन्यू गर्न लगभग 7 महिना 8 महिना अगाडि रिन्यू गर्न दिएको छु, तर आजको दिनसम्म मैले लाइसेन्स पाएको छैन। मैले त्यो रिसिट जुन मैले पाएको छु त्यो हराइसकेँ, तर त्यो लाइसेन्स मैले पाइनँ, किनभने त्यहाँ प्रिन्टिङ गर्न मसिन नभएर अथवा गर्न नसकेर त्यो अड्किरहेको छ। अहिले बाटोहरूको हालत हेर्नुहोस्। अहिले हो बाटो तपाईँको काङ्ग्रेसको समयमा राम्रो बाटो, अहिले नराम्रो बाटो भन्न खोजे होइन, तर बाटोको हालत अलि गुज्रेको छ, त्यो राम्रो इम्प्रुभ भएको छैन। तर अहिले तपाईँको हाम्रो के छ भने म्यानेज गर्न सक्ने परिस्थिति छ, किनभने यो 2/3 सरकार हो, स्थिर सरकार हो। त्यसैले यो सरकारले सिस्टम छ, सिस्टमलाई व्यवहारमा उतार्न यो सरकार केन्द्रित हुनुपर्ने। तर त्यो छोडेर नयाँ नयाँ ठुला ठुला कल्पना र योजना गर्नतिर लागिसकेपछि यहाँ केही समस्याहरू आछ। अर्को उदाहरण दिन्छु वित्तीय आयोगको। वित्तीय आयोग भने यो फाइनेन्सियल सेक्टरको निम्ति अत्यन्तै महत्त्वपूर्ण कुरो हो। यसले फिस्कल फेडरलिजम नियम कानुन बनाउने हो। यो हामी फुटबल हेर्छौँ नि, फुटबल खेल्दाखेरि सबै नियम कानुन फिफाले सर्टिफाई गरिसकेका हुन्छ, त्यो आधारमा टिमहरूले फुटबल खेल्छ, रेफ्रीले खेल्छ। तर वित्तीय आयोग नबनिसकेपछि कुन गाउँपालिकाले आफ्नो अकाउन्टिङ कसरी राख्ने, कसले कहाँ ट्याक्स लिने भन्ने कुरा क्लियर छैन। यो वित्तीय आयोगको रिपोर्ट संसदले पास गरिसक्नुपर्ने 2 वर्ष अगाडि। अहिले त तपाईँको स्थानीय तहको निर्वाचन भएको झन्डै 1.5 वर्ष भइसक्यो र हाम्रो म अर्थ राज्यमन्त्री हुँदाखेरि वित्तीय आयोग गठन गर्न हामीले प्रयास गरेको हो, तर त्यो बेला निर्वाचन आयोगले रोकेको र अहिलेसम्म वित्तीय आयोगलाई फुलफिल गरिसकेका छैन।
हस्, हजुर, म योसँगै जोडेर भन्न चाहन्छु, हामीले विगतको इतिहासलाई हेऱ्यौँ भने नेपाली कङ्ग्रेसले पनि लामो समय शासन व्यवस्था सम्हालेको छ।
नेपाली जनताले
माओवादी पनि शान्ति प्रक्रियामा आइसकेपछि ठुलो पार्टीको रूपमा अगाडि बढ्यो र अहिले 5 वर्षको स्थायी सरकार हामीले जसलाई भनिरहेको छौँ यो सरकार चलिरहेको छ। म राजनीतिको निरपेक्षतामा व्याख्या गर्न चाहन्न, राजनीतिकै मियोभित्र रहेर कुरा गर्दा पनि हामीले सरसर्ती हेर्दा चाहिँ एउटा चाहिँ सरकारी सेवामा प्रवेश गरेको, अध्ययन गरेर आएको एउटा सरकारी कर्मचारी सचिवको रूपमा हुन्छ र मन्त्री जो विगतका दिनमा ऊ पार्टीको उद्योग विभाग या श्रम विभाग या कृषि विभाग या अर्थ विभाग कतै पनि नबसेको मान्छे एकैचोटि तपाईँको चाहिँ ऊ इभन ऊ शपथ खाँदैछ तर उसले कुन मन्त्रालयको शपथ खाँदैछ भन्ने पनि उसलाई थाहा छैन। भनेको विशेषज्ञताको आधारमा, उसको क्वालिटी र एक्सपर्टिजमको आधारमा उसलाई हामीले मन्त्री नबनाउँदा कतै मन्त्री परिषदमा भएका मन्त्रीहरूले सस्ता लोकप्रियता आर्जन गर्ने खालका भाषण चाहिँ गर्ने तर व्यवहारिकतामा काम गर्न नसक्नुमा कतै नेतृत्वको अदूरदर्शिता, नेतृत्वको अपरिपक्वता लाग्दैन तपाईँलाई? त्यो विगतमा चाहे काङ्ग्रेसको पालामा होस्, चाहे एमालेको होस्, चाहे माओवादीको होस्, चाहे नेपाल कम्युनिस्ट पार्टीको सरकार होस्।
दुई तीनवटा कुरा। एउटा तपाईँले जुन कल्पना गर्नुभएको चिज यो नेपालमा मात्र होइन, देश विदेश कहीँ पनि हुँदैन। यो कुनै पनि सेक्टरको एक्सपर्ट त्यहाँ आएर त्यो मान्छे मन्त्री बन्दैन। मन्त्री बन्ने भने मान्छे भने पोलिटिसियन हो, जनताले चुनेर पठाउँछ। जनताले चुनेर पठाइसकेका मान्छे कुनै पनि मन्त्रालयमा गएर त्यहाँ एक्सपर्टको आवश्यक पर्दैन।
भनेपछि यसरी बुझौँ, म्यानेजमेन्ट स्किलको कुरा गरौँ, म्यानेजमेन्ट स्किल
उसले सुन्नुहोस् न, उसले म्यानेजमेन्ट गर्नु पर्यो। कुनै व्यक्तिले एउटा युवा सङ्गठन राम्ररी म्यानेज गर्ने मान्छे मन्त्री बनिसकेपछि उसले म्यानेज गर्न सक्छ। एक्सपर्टिज भनेको तपाईँको ब्युरोक्रेसीमा एक्सपर्टिज हुनु पर्यो। तर साथसाथै कहिले कहिले विशेष गरेर टेक्निकल मन्त्रालयमा जस्तो अर्थ मन्त्रालयमा हाम्रो अलिकति फाइनेन्सियल नलेज भएको मान्छेको कहिले आवश्यक पर्छ। त्यसैले हाम्रो पार्टीमा हेर्नुहोस्, धेरैजसो समय हाम्रो इकोनोमिक्स ब्याकग्राउन्ड भएका मान्छेलाई नै हामीले ल्याउँछौँ। तर ती व्यक्तिहरू मात्र चाहिने होइन, हाम्रो पार्टीमा पनि उहाँहरूको पार्टीमा पनि इकोनोमिक्स ब्याकग्राउन्ड बाहेकका पनि मन्त्रीहरू बन्नु भएको छ र उहाँहरू सक्सेसफुल मन्त्री हुनुभएको छ। त्यसैले मन्त्री बन्नलाई त्यो फिल्डको एक्सपर्ट चाहिँदैन, तर त्यो फिल्डको केही न केही नलेज चाहिँ चाहिन्छ। तर जतिसम्म लाग्छ हाम्रो पार्टीभित्र पनि अरू पार्टीमा पनि सकेसम्म त्यो एरियामा नलेज भएकै मान्छेलाई तपाईँको पठाउँछ। अब तपाईँहरू बढी उद्योग मन्त्रालयसँग सम्पर्क भयो तपाईँहरूको कार्यक्रम, उद्योगपति नै उद्योग मन्त्री बन्नुपर्ने भन्ने आवश्यक छैन, तर त्यो म्यानेजमेन्ट स्किल चाहिँ त्यो व्यक्तिमा हुनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद। म अब एल.पि. साँवा लिम्बुज्यूकोमा जान चाहन्छु। हामीले अघि कुरा गरेकै विषयलाई म सँगै जोड्न चाहन्छु। मैले अघि पनि भने कि राजनैतिक दलको चुनावी घोषणापत्र होस् या सरकारको नीति तथा कार्यक्रम होस्, चाहे राजनीतिक दलका नेताले गर्ने भाषणहरू होस्, नाराहरू होस्, सबै प्रोग्रेसिभ देखिन्छ, असाध्यै राम्रो देखिन्छ। तर त्यो नीति योजना कार्यक्रम र हामीले त्यसको व्यवहारिकतामा हेऱ्यौँ भने, कार्यान्वयन तहमा हेऱ्यौँ भने त्यो अत्यन्तै फितलो देखिन्छ। खास किन यस्तो हुन्छ होला?
खास गरिकन यो तपाईँले भनेको चिज हजुर अहिले हामीले दैनिकीमा भोगिराखेको छौँ। यही चिज यहाँ भनिँदैछ होइन। अहिले तपाईँलाई हामीले भन्नुभएको छ, हामी यो सुन्दैछौँ, यो कुरा अब जनताले सुन्नेछन्, जनताले भोगिराखेको कुरा जनताले सुन्नेछन्, कुरा यति नै हो।
मैले यस विषयमा तपाईँले भने जस्तै अघिको कुरा मैले सुने कि व्यापार व्यवसाय भइरहेछ अथवा विदेशमा बस्नेले अब म विदेशमा धेरै बसेँ, अब नेपालमा गएर के गर्छु भनेर थुप्रै यहाँ इन्टरप्रिनरहरू आएर, नेपाली इन्टरप्रिनर आएर नेपालमा उद्योग व्यवसाय चलाएर चलाउनु नसकेर अप्ठ्यारोमा परेको घटनाहरू हाम्रो आँखा अगाडि छ। यसमा चाहिँ मलाई यो मैले अनुभव गरेर पनि हेरेँ, खास कुरा कारण के रहेछ भन्दाखेरि हाम्रो एउटा पहिलो कुरा त बजार व्यवस्थापन व्यवस्थित छैन। बजार हुन्छ नि, बजार भन्ने त आजको आज निर्माण गर्ने चिज होइन। बजार त अलरेडी स्थापित छ, अलरेडी स्थापित छ। तपाईँ अर्को के बुझ्नुहोस् भने हाम्रो तराई बेल्टमा ओपन बोर्डर छ, ओपन बोर्डर छ नि, 1300 किलोमिटरको ओपन बोर्डर। हामी एउटा माल उत्पादन गर्छौँ, एउटा इन्डस्ट्रीले एउटा प्रडक्ट निकाल्छ, तपाईँको प्रोडक्सन कस्ट त्यसको कति पर्छ? उदाहरणको लागि प्रोडक्सन कस्ट तपाईँलाई 7 रुपियाँ पऱ्यो। एउटा इन्डस्ट्री खोल्यो एबिसी, त्यो इन्डस्ट्रीको प्रोडक्सन कस्ट 7 रुपियाँ पऱ्यो एउटा प्रडक्ट युनिटको। तर बोर्डर एरियामा त्यो चिज 5 रुपियाँमा आयो भने मान्छेले 5 को किन्छ कि 7 को किन्छ? तपाईँको प्रोडक्ट कस्ट नै 7 परिसक्यो होइन? तर हामी बजारमा कति पाउँछौँ? अब 5 रुपियाँ पायो भने मान्छे 5तिर जान्छ। त्यस कारण एउटा अब ओपन बोर्डर हामी व्यवस्था गर्न सक्छौँ कि सक्दैन मलाई थाहा छैन। यसमा ठुलो म्यानेजमेन्ट होला, ठुलो राजनीतिक म्यानेजमेन्ट गर्नु पर्ला, यो एउटा समस्या चाहिँ हो, यसरी बुझौँ एउटा। दोस्रो कुरा चाहिँ म्यानेजमेन्टको छ नि व्यवस्थापकीय पक्ष एउटा, त्यो जहाँबाट आएर चाहे अमेरिकाबाट आएर गरोस् चाहे नेपालकै गरोस्, नेपालको त आफ्नो वस्तुगत स्थिति छ नि, यहाँको बाटो, यहाँको घाटो, यहाँको बिजुली बत्तीको पूर्ति होइन, यहाँको मजदुर, यहाँको आफ्नो एउटा विशेषता छ। त्यो विशेषता बिचको एउटा म्यानेजमेन्ट अलिक अपुग देखिन्छ एउटा, त्यो एउटा। दोस्रो कुरा फाइनेन्सियल म्यानेजमेन्ट, पुँजी त बजारमा आवश्यक पर्छै पर्छ, कुनै उद्योग धन्दा व्यवस्थापन गर्नलाई पुँजीको कुरा आयो। त्यो पुँजी पनि जे कामका निम्ति गर्न खोज्यो त्यो पुँजीको पनि अभावको कारणले यो मतलब यहाँबाट फेरि यो बजारमा आएर फेरि यो बजारबाटै आउट हुने परिस्थिति देखिएको छ। खास कुरा बजारै हो एउटा। यो कारणले मतलब विस्थापित हुनु परेको न्युली इन्टरप्रिनरहरू पनि स्थापित हुन नसकेको स्थिति देखिन्छ। त्यसै यो चेनमा, यो सिरियलमा हामीले व्यवस्थापन गर्नुपर्ने देखिन्छ। यो हो एउटा चुनौती।
समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना या नारा अगाडि सारेको छ। यही नारा र यही स्लोगनका आधारमा तपाईँहरू चुनावमा जानुभयो, विजयी हुनुभयो र अहिले सरकारमा हुनुहुन्छ। अब तपाईँ उद्योगी व्यवसायी पनि भएको हिसाबले यो समृद्ध नेपाल सुखी नेपालीको नारालाई वास्तवमै व्यावहारिक रूपमा कार्यान्वयन गर्नको लागि यो सरकारले गर्नुपर्ने मेजर कुराहरू के के हुन सक्छन्, नीतिगत रूपमा के के हुन सक्छन्, व्यावहारिक हिसाबले के के हुन सक्छन्, यी कुराहरू मात्र जान्न चाहन्छु।
पहिलो कुरा सुन्नु, म दुई तिनवटा कुरा भन्छु। जस्तै एउटा नीतिगत कुरा, एउटा सरकारले गर्नुपर्ने फोकस गर्नुपर्ने क्षेत्रको बारेमा म कुरा गर्न चाहन्छु। खास गरिकन भाषण गर्दा भनिएकै छ, हाम्रो प्रायोरिटी क्षेत्र भनेको कृषि, पर्यटन, हाइड्रो पावर भनिएको छ, त्यो हो नै, त्यही रूपमा सरकार लागेकै छ। त्यसको ठ्याक्कै रिजल्ट अहिले नदेखेको कारणले गर्दा हामी यो कुरा गरिरहेको छौँ, तर सरकार मसिन ढङ्गले यसमा लागेको छ। अब मैले किन भनेको भने कृषिमा नेपालमा अझ आज पनि हामी भन्छौँ कृषि प्रधान देश हो, तर हामी अरबौँको प्रतिवर्ष आयात गर्छौँ। समस्या कहाँनिर छ त? हो, आज एउटा किसानले खेती गर्छ, एउटा किसानले 2 बिघामा खेती गर्यो भने उसले 20,000 खर्च गर्छ, तर उसको उत्पादन 12,000को आउँछ। भन्ने मतलब त्यहाँ खेती त गर्यो तर उसले बेनिफिट पाएन नि त, लसमा बेनिफिट पाइरहेछ। भनेको मतलब कृषिको हालत त्यो छ। त्यस कारण कृषिमा तमाम आधुनिकीकरण गर्ने कुरा, तमाम आधुनिकीकरण, मेसिनीकरण होइन, बजारीकरण, व्यवस्थापन गर्ने कुरा एउटा पक्ष छ। अर्को महत्त्वपूर्ण पक्ष भनेको हाम्रो पर्यटन हो, हामी त्यही भन्छौँ होइन। पर्यटनका निम्ति नेपाल जति मतलब विश्वमै एउटा डेस्टिनेसनको रूपमा 10 डेस्टिनेसनभित्र नेपाल एउटा पर्छ। त्यस कारणले यो पर्यटन क्षेत्रमा काम गर्नु छ। त्यहाँ भएको अप्ठ्यारा विसङ्गतिहरू थुप्रै छन्। अब विसङ्गति न्यूनीकरण गर्नै छ, विसङ्गति सँगसँगै व्यापार फर्स्ट आयो क्या, व्यापार र विसङ्गति एकै ठाउँ छ। कहिलेकाहीँ विसङ्गति हटाउँदा राम्रो चिज हट्ने प्रब्लम पनि छ। त्यस कारण यो समस्या अहिले भएको चाहिँ विसङ्गतिको अन्त्य गर्दै इथिकल बिजनेस गर्नुपर्छ भन्ने कुरा हो अहिले।
हजुर, म यससँग जोड्न चाहन्छु, जस्तो अहिले टेलिभिजन हेरेर बस्ने दर्शकहरू जसमध्ये जो युवा हुनुहुन्छ, भर्खर बिबिए एमबिए पढ्दै हुनुहुन्छ, उहाँहरूलाई नेपालमै केही गर्नुपर्छ भन्ने मानसिकता छ, भावना छ, तर के गर्ने भन्नेमा उहाँहरू क्लियर हुनुहुन्न।
जो स्टार्टअपमा नयाँ काम गर्न चाहन्छ, नयाँ व्यवसाय सुरुवात गर्न चाहन्छ, ती व्यक्तिलाई तपाईँ नेपालको परिचित उद्यमी पनि भएको हैसियतले के भन्न चाहनुहुन्छ? ती युवा उद्यमी अथवा युवा अभियन्ता जो सामाजिक रूपमा क्रियाशील छन् तर एउटा उद्यमी भएर आर्थिक क्रियाकलापसँग जोडिन चाहन्छन्, ती व्यक्तिलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, मैले यसैमा जोडेँ, त्यो म अन्त्य गर्छु, त्यो यो तपाईँले भनेको कुरो भनौँला। अब अर्को दोस्रो हाइड्रो पावर, पहिले भने किन हाइड्रो पावर भनेको भने तिनै युवा जो तपाईँले नेपालमा काम गर्छु भनेर चाहन्छन्,
हजुर
त बिजुली बेगर त केही उद्योग हुँदैन होला नि त।
हजुर
फ्यान चलाउनु पर्ला, कम्प्युटर चलाउनु पर्ला या जे चलाउनु पर्ला। आज त लोड सेडिङको बल्ल बल्ल अलिक कम भएको छ। सुन्नुहोस्, अब मैले भन्नु खोजेको विषय के भने नेपालको उत्पादित बिजुलीको हाराहारी आज 1000 मेगावाट छ। 1000 मेगावाटले नेपाली बाँच्या छ। सायद संसारभरिमा सायद यो सबैभन्दा कम बिजुली उत्पादन गर्ने देशभित्र नेपाल आउला।
हजुर
बङ्गलादेशले 20,000 पुर्याइसक्यो प्रति मेगावाट, 20,000 मेगावाट बङ्गलादेशले उत्पादन पुर्यायो।
हजुर
इन्डियाले 2,75,000 मेगावाट उत्पादन गरिरहेछ, हामी 1000 बाँचेका छौँ।
हजुर हजुर
भनेपछि त्यो कुन इन्भाइरोमेन्टमा त्यो नेपाली युवाले काम गर्छ त? 1000 मेगावाटमा घरमा बत्ती बाल्नु पुगेको छैन उसलाई। त्यो सानो बत्ती हुन्छ नि, टमाटर जस्तो बल्ने बत्ती बाल्ने समस्या छ गाउँमा अहिले पनि। त्यस कारणले पहिला कुरा त हामी त्यहाँ जानु पर्यो कि बिजनेस गर्नलाई चाहिने पावर त चाहियो नि, हो।
हजुर सही
त्यसो भए त्यो पावरका निम्ति ती युवा हुन् चाहे जो हुन्, वृद्ध हुन्, समृद्ध हुन्, गरिब हुन्, जो हुन्, पावरमा लाग्नु पर्यो अहिलेलाई।
हजुर
पावर इनफ भएपछि त जे गरे पनि भयो। बाँकी तपाईँले अब आएको क्वेसनमा म जान्छु, व्यापार के के गर्ने त अहिले? अब म्यानेजमेन्टका कुरा होलान् होइन, अरू मतलब सर्भिस इन्डस्ट्रीका कुरा होलान्।
हजुर
अब यो चाहिँ स्पेसिफिकली युवाहरूको इन्ट्रेस्टको आधारमा हामीले उनीहरूले जब या बिजनेस चाहिँ छनौट गर्नुपर्छ होइन। यही गर्नुपर्छ भन्ने त छैन नि। त्यो एउटा इन्ट्रेस्ट भयो, एउटा ज्ञानका कुरा भयो, स्पेसल नलेजका कुरा भयो, नो हाउको कुरा भयो।
हजुर
उसको नो how, उसको ज्ञान, उसको इन्ट्रेस्ट र उसको इन्भाइरोमेन्ट। म त के भन्छु भने नेपालमा कोही मान्छे इन्टरप्रेनर हुन चाहन्छ भने नेपालमा आधारित र मेटेरियलको आधारबाट उसले उत्पादन सुरु गर्यो भने न त्यो टिक्छ।
हजुर
र मेटेरियल ल्याउने हामीले चाहिँ रसाबाट, उद्योग खोल्ने नेपालमा, अनि उत्पादित चिज फेरि बेच्ने उता श्रीलङ्कामा, अनि हुन्छ कसरी हुन्छ?
हजुर
र मेटेरियल आएर उहाँ इन्डियाको के अरे कस्टममा बस्छ 2 महिना, 2 महिना बस्दाखेरि त्यो कस्टम चार्ज तिर्दै उद्योग उसको टाट उल्टिने स्थिति छ।
हजुर हजुर
तपाईँलाई थाहा छ नि, यो अस्ति भूकम्प पछाडि भदौ के अरे 2072 वैशाख 12 मा जुन चाहिँ भूकम्प गयो, भूकम्प पछाडि हाम्रो सबै माल कन्टेनरमा पऱ्यो। 6-7 महिना थन्किँदा यहाँको व्यापारी टाट उल्ट्यो नि त। हामी राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय कनेक्टिभिटीको कारणले पनि नेपाली व्यवसायहरू लस गुमाइनु बेहोरिरहेको स्थिति छ।
हजुर
त्यस कारण यो धेरै चिजहरू म्यानेज गर्नुपर्छ। त्यस कारण त एउटा लो इन्भेस्टमेन्टमा हुने बिजनेस, मिडियम इन्भेस्टमेन्टमा हुने बिजनेस, हाई मतलब ठुलो क्यापिटलमा इन्भेस्टमेन्ट हुने कुरामा हामीले धेरै कुरा गर्नु परेन।
हजुर
किनभने रिस्क म्यानेजमेन्ट, इन्सुरेन्स सबै गरेर ती व्यवस्था भएको हुन्छ। त्यस कारण तपाईँले भनेको जो युवाको कुरा गर्दै हुनुहुन्छ तिनीहरू मलाई लाग्छ मिडियम अरू त्योभन्दा लो लेभलको इन्भेस्टमेन्ट गरेर आउने हो भने मलाई लाग्छ म्यानेजमेन्ट सर्भिस इन्डस्ट्री नै अहिलेको लागि सबैभन्दा फिट बिजनेस हुनसक्छ।
हजुर
तर मैले यो जे भन्छु त्यही गर्नुपर्छ भन्ने छैन। मैले भनिसकेँ उनका चोइस, उनको छनौट हुन्छ नि त, उनले गर्ने छनौट।
हजुर
अब मेरो जीवनले म यो सेक्टरमा लान्छु भन्ने चाहन्छ भने त्यो सेक्टरमा नै लाने हो।
भनेको उसको रुचि केमा छ त्यसमा ध्यान दिनु पर्यो।
उसको पहिला कुरा उसको रुचि हो, दोस्रो रुचिलाई म्याच गर्ने उसको स्किल हो, स्किल, त्यो स्किललाई व्यवस्थापन गर्ने उसको म्यानेजमेन्ट नलेज र फाइनेन्स पैसा, त्यो ती 3-4 चिज भएन भने ऊ इन्टरप्रेनर हुन सक्दैन।
हजुर क्षमता, स्किल। हजुर हजुर हजुर।
त्यसले यो चिजै व्यवस्था गर्नुपर्छ।
म उदय शमशेर राणाज्यूतर्फ आउन चाहन्छु। हामीले अलिकति युवा उद्यमशीलताकै विषयमा कुरा गरिरहेका छौँ। तपाईँ नेपाल तरुण दलको अध्यक्ष भएर पनि काम गर्नुभयो, नेपाली युवा आन्दोलनलाई नजिकबाट महसुस पनि गर्नुभएको छ र सँगसँगै अमेरिकामा रहेर त्यहाँ अध्ययन पश्चात नेपालको राजनीति, नेपालको युवा आन्दोलनमा तपाईँ सहभागी हुन आइपुग्नुभयो र अहिले राजनीतिक रूपमा नेपाली कङ्ग्रेसको नेतृत्वमा हुनुहुन्छ। युवाहरूकै कुरा गर्दाखेरि चाहिँ युवाहरूका समस्याहरू अथवा तपाईँले देखिरहेका, तपाईँसँग जोडिएका, ठोकिएका अथवा अन्तर्सम्बन्ध भएका युवाहरूको मेजर समस्या के हो र उनीहरू चाहिँ आर्थिक क्रियाकलापमा सहभागी हुन खोज्दा पनि उनीहरूले आफूलाई त्यो ढङ्गबाट विकसित गर्न नसक्नुमा कुन फ्याक्टर जिम्मेवार छ जस्तो लाग्छ?
त्यहाँ दुई तिनवटा कुरा छ, मैले कतिपय कुरा त अघि भनिसकेँ, तर म विशेष गरी युवा साथीहरूलाई आग्रह पनि के गर्न चाहन्छु भने विशेष गरी अमेरिका युरोपबाट फर्केका युवाहरूलाई उहाँहरू नेपालमा फर्किसकेपछि नेपालको राम्रो पक्ष साथसाथै अमेरिका र बेलायतको जुन सिस्टम हुन्छ नि, त्यो सिस्टम ठ्याक्कै नेपालमा पनि लागू हुनु कल्पना गर्नु त्यो अव्यवहारिक हुन्छ। उहाँहरूले पनि यहाँ आइसकेपछि अमेरिकामा बसेका छ, तर नेपालमा आइसकेपछि ठ्याक्कै अमेरिकाकै सिस्टम यहाँ लागू हुँदैन। हेर्नुहोस्, त्यसैले त्यो मेन्टली पनि उहाँहरूलाई प्रिपेयर गर्नु अत्यन्तै जरुरी छ। मैले भनेको मात्र होइन, मैले पनि गरे हुँ नि त। म त सोखमै हुर्केको मान्छे हुँ। 9 वर्षमा नेपाल छोडेर विदेश गएको हो, 25 वर्षमा म फर्केर आएँ र म व्यापारमा म होइन, व्यापारभन्दा गाह्रो राजनीतिमा लाग्या हुँ नि। त्यसैले आफू पनि एडजस्ट हुन, फ्लेक्सिबल हुन आवश्यक हुन्छ। तपाईँको स्टेइङ काठमाडौँ लुकिङ न्युयोर्क गर्न त भएन नि। अलिकति व्यवहारिक रूपमा ती युवाहरूलाई पनि म फ्लेक्सिबल हुन म आग्रह गर्न चाहन्छु। एक दोस्रो कुरा, मान्यज्यूले भने जस्तै उहाँको कुरामा म सहमत छु। अहिले नेपालमा हामी सबै ठाउँमा लगानी गर्न सक्दैनौँ। हाम्रो कम्पिटेटिभ इन्डस्ट्री कुन कुन हो भनेर हामीले पहिचान गरिसक्यौँ धेरै अगाडिदेखि। एउटा हाइड्रो पावर, एउटा पर्यटन, एउटा सर्भिस सेक्टर र एउटा कृषि। त्यसैले उद्योगपतिहरू अथवा नयाँ व्यापारीहरूले पनि सुरु गर्नको निम्ति, स्टार्टअप गर्नको निम्ति यो सेक्टरमा बढी कन्सन्ट्रेट गरे हुन्छ। अरू सेक्टरमा सक्दै सक्दैनौँ भने होइन, तर अब तपाईँको प्रोडक्सन सेक्टरमा भनौँ यो कुर्सी बनाउने अथवा यो माइक बनाउने हामी नेपालीहरूले पनि गर्न सक्छौँ। तर अहिलेको परिस्थितिमा उत्पादन मात्र गरेर भएन, त्यो कम्पिटेटिभ पनि हुनु पर्यो, क्वालिटी पनि हुनु पर्यो। त्यसैले उत्पादन सेक्टरमा हामीले चाइनासँग कम्पिट गर्न अलिकति गाह्रो पर्छ। फेरि उहाँहरू हाम्रो छिमेकी नै हो, उहाँहरूले अत्यन्तै कम्पिटेटिभ प्राइसमा क्वालिटी पनि राम्रो क्वालिटी दिइरहेछ। तर कतिपय उहाँले मान्यज्यूले भन्नुभयो सर्भिस सेक्टर, सर्भिस सेक्टर भने नेपालीहरू अत्यन्तै फ्रेन्डली हुन्छ। तपाईँको विदेशमा रेस्टुरेन्टमा जानुहोस्, इन्डियामा रेस्टुरेन्टमा जानुहोस्, तर नेपालको रेस्टुरेन्टमा जानुहोस्, नेपालको वेटरहरू अत्यन्तै सर्भिस राम्रो दिने कारण के हो मलाई थाहा छैन। हामी यो सर्भिस सेक्टरमा चाहिँ हाम्रो एकदम कम्पिटेटिभ एडभान्टेज छ। त्यसैले यो चारवटा सेक्टरमा बढी समस्या, बढी होप छ भन्ने मलाई लागेको छ। र तेस्रो कुरा युवाहरूको समस्याको कुरा गर्नुभयो। युवाहरूको समस्या भनेको रोजगारीको समस्या हो। र एउटा कुरा यो अहिलेको सरकारको पनि प्राथमिकता भने नै रोजगारी सृजना गर्ने भनेर उहाँहरूले बजेटमा पनि, अर्थमन्त्रीले बजेट भाषण गर्दाखेरि पनि रोजगारीको कुरा फर्स्ट च्याप्टर सबैभन्दा पहिला भन्नुभयो। तर यहाँ समस्या के आयो भने हाम्रो मान्यज्यूको कुरा पनि सायद त्यही होला, मेरो पनि त्यही हो। अहिले पब्लिक सेक्टर अथवा सरकारी सेक्टरले जब क्रिएसन गर्न सक्दैन, यो प्राइभेट सेक्टरले गर्ने हो। र सरकारी पब्लिक सेक्टर व्यापारमा आउने होइन, उनीहरूले इन्फ्रास्ट्रक्चर लगानी गरिदिने हो। कुनै एउटा नयाँ सेक्टरमा त्यहाँ प्राइभेट आउन गाह्रो मान्छ, त्यहाँ पब्लिक सेक्टरले, सरकारले त्यहाँ लगानी सुरु गरे हुन्छ। तर प्राइभेट सेक्टर आइसकेपछि त्यसमा हटेर अगाडि बढ्नुपर्ने हुन्छ। तर अहिले के गरेका छौँ भने जब क्रिएसन गर्नको निम्ति यो सरकारको उद्देश्य चाहिँ ठिक हो, इन्टेन्सन is good, तर त्यसको रिजल्ट निस्केला जस्तो लाग्दैन।
हजुर, तपाईँले रिजल्ट ननिस्केला भन्नुभयो, म योसँगै जोडेर भन्न चाहन्छु, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। जनताले अपोजिसन पार्टीलाई बढी विश्वास गरेका हुन्छ लोकतन्त्रमा, खास गरेर जनताका कुरा पार्लियामेन्टमा प्रतिपक्षी दलले बढी उठाउँछ भन्ने हामी सुन्छौँ र प्रतिपक्षी दलको धर्म पनि हो कि जनताका कुरालाई स्थापित गराउने। अब तपाईँले यो सरकारले काम गर्न नसक्ला भन्दै गर्दा अब तपाईँले अहिलेको उद्योग मन्त्री या उद्योग व्यवसाय इन्डस्ट्रीलाई हेर्ने पार्टी या अहिलेको सरकारलाई के सुझाव दिन चाहनुहुन्छ? के के कुरा भयो भने यो सरकार अथवा यो सरकारको उद्योग मन्त्री सबैभन्दा सफल उद्योग मन्त्री दर्ज हुनुहुन्छ? तपाईँ प्रतिपक्षी दलको नेताको हिसाबले म तपाईँकै मुखबाट यो सरकारलाई सफल बनाउने आइडिया सुन्न चाहन्छु।
एक, मैले अघि पनि भने, नयाँ योजनाहरूभन्दा पनि भएको सिस्टमलाई म्यानेज गरिदिनु।
भएका योजनालाई कार्यान्वयन गर्ने।
विशेष गरेर अहिले यो टेन्डर सिस्टम जुन छ, प्रोक्योरमेन्ट एक्ट अथवा खरिद ऐन, त्यसमा सुधार ल्याउनु पर्यो। नत्र हेर्नुहोस्, नेपालको पैसा आफ्नो बजेट खर्च गर्न सकिरहेको छैनौँ र अन्तिम महिनामा 40% बजेट खर्च भइरहेछ। त्यो अत्यन्तै महत्त्वपूर्ण छ। र उद्योग मन्त्रीलाई भन्दाखेरि म दुईटा कुरामा केन्द्रित हुन चाहन्छु। यो स्टार्टअप्सहरू, विशेष गरी युवा उद्यमशील जो उद्यमशील गर्न खोज्या छ, उनीहरूलाई स्टार्टअप गर्नेलाई इनिसिएटिभ दिनु पर्यो। अर्को कुरा वान विन्डो पोलिसी। कुनै पनि उद्योगपतिले उद्योग सुरु गर्नको निम्ति 10 ठाउँमा कुद्न नपरोस्। तेस्रो कुरा सुरक्षा। यो सरकारले पनि उद्योगपतिलाई तैँले यो गरिनस् भने म तँलाई भोलि थुन्छु भन्न भएन। उद्योगपति र सरकार सँगैसँगै जानु पर्यो। यहाँ त कहिले यो चिनी उद्योगलाई तँलाई थुनिदिन्छु भनेको छ, कहिले कुनै एउटा व्यापारीलाई तँलाई कारवाही गर्छु भनेको छ। धम्काएर काम हुँदैन। धम्काएर मान्छे डराउन, मुखले डराउँछ, व्यवहारले डराउँदैन। त्यसैले यो सरकारलाई मेरो आग्रह के छ भने एउटा म्यानेज गरिदिनुहोस् र अब पछाडि नहेर्नुहोस्। यो तपाईँ गिरिजाप्रसाद कोइरालाको सरकारपछि यस्तो बलियो सरकार अब अहिले आएको छ। त्यसैले पहिलाको सरकारले गर्न सकेन होइन, अब गर्ने जिम्मेवारी मैले भनेको होइन, नेपाली जनताले दिएको छ यो सरकारलाई। त्यही कारण पनि नेपालको इतिहासमा, संसदीय इतिहासमा मान्यज्यूलाई थाहा होला, पहिलो पटक नेपाली काङ्ग्रेसले सरकारको अथवा विपक्ष दलले सरकारको नीति तथा कार्यक्रमलाई सपोर्ट गरेको हो। किनभने नेपाली काङ्ग्रेसले जनताको म्यान्डेट मान्छौँ। जनताले यो सरकारसँग धेरै आशा गरेको छ। 2/3को समर्थन यो जनताले केन्द्रमा मात्र होइन गाउँ तहसम्म दिएको छ। त्यसैले ठुलो कल्पना उटपट्याङ कुरा मात्र होइन, यसलाई म्यानेज गरिदिन म आग्रह गर्छु।
हस्, धन्यवाद। अब म एल.पि साँवा लिम्बुज्यूकोमा आउन चाहन्छु। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। यति बेला उहाँले भनेको कुरामा केही थप्दै यति बेला टेलिभिजन हेरेर बस्ने दर्शकबिनहरू, उद्योगिक व्यवसायीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब हामीले के गर्ने भन्ने कुरा नेपाल सरकारले मन्त्री स्तरबाट होस् या as a people, as a अब इन्टरप्रिनर हुन चाहनेहरूले पहिला त्यो क्षेत्रलाई, विशिष्ट क्षेत्रलाई ध्यान दिनु पर्यो र त्यसमा सोच्नु पर्यो। अब एउटा कपी हाम्रोमा ज्यादा बिग्रेको नेपालको इन्डस्ट्रीमा ह्रास आएको बिग्रेको भत्केको चाहिँ के छ भने कपी बिजनेस क्या। एउटा ए भन्ने मान्छेले एउटा बिजनेस गर्यो भने बीले पनि त्यही गर्ने, सीले पनि त्यही देख्ने, डीले हेऱ्यो भने अब त्यही गर्नुपर्ने छ भने ऊ त्यही गर्छ, अनि त्यो गरेको कारणले ती सबै डुब्छन्। कपी बिजनेस, नयाँ इनोभेसन छैन। हामीले नयाँ इनोभेसन पनि गर्नु जरुरी छैन। अब अहिले हाम्रो नेपालको विशिष्ट पक्ष भन्यो नि, त्यतिले ध्यान दियो। अघि उहाँले मैले पनि भने, उहाँले पनि दोहोऱ्याउनु भयो, त्यही चिज हो। Hydro power, agriculture, service sector र पर्यटन, यो क्षेत्र भनेको हाम्रो लागि, नेपालको लागि सबभन्दा, मलाई अझै एग्रिकल्चर सेक्टरमा त हामी एउटा हाम्रो कल्चर भयो, एग्रिकल्चर भयो नि त, हाम्रो संस्कार भयो, कृषि त हाम्रो कल्चर हो, कृषि हाम्रो संस्कार भयो।
टुरिज्म।
संस्कार भएकोले यसमा कति सुधार गर्न सकिन्छ त्यो अझै सोच्ने विषय छ। तर त्यस सुधारको एउटा आधुनिकीकरण गर्नुपर्छ, एउटा पर्यटन, हाइड्रो र सर्भिस सेक्टरमै हाम्रो क्षेत्र हो। कोही पनि आउन चाहनुहुन्छ यो क्षेत्रभित्रै नयाँ यसभित्रको विशेषता बनाएर यसभित्र जानुपर्छ भन्ने सुझाव दिन चाहन्छु।
हस् हस्, धन्यवाद। व्यस्त समयका बावजुद पनि आज यो संवाद गर्ने अवसर मिल्यो, त्यसको लागि म तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यो उद्यमी संवाद कार्यक्रममा मलाई उदयजीलाई बोलाएर हाम्रा विषयहरू, हाम्रा भोइसहरू मिडिया मार्फत जाने जुन अवसर मिलाउनु भयो त्यसका लागि विशालजीलाई धन्यवाद दिन चाहन्छु।
र धन्यवाद। र तिहार आउन लाग्छ, दसैँ सक्यो, तिहारको उपलक्ष्यमा पनि सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। आजको उद्यमी संवादको बहसमा हामीले उद्यमी व्यवसायको चिन्ता, चासो र सरोकारलाई राजनैतिक दृष्टिकोणबाट बुझ्ने प्रयास गर्यौँ। आजको उद्यमी संवादको बहस तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि स्क्रिनमा देखिएको इमेल र फोनमा प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँ यो टेलिभिजन कार्यक्रम फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा पनि विशाल मिडिया ग्रुप टाइप गरी खोज्न र हेर्न सक्नुहुन्छ। आजको उद्यमी संवादको बहसमा हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एवं पूर्व अर्थ राज्यमन्त्री उदय शमशेर राणा र नेपाल कम्युनिस्ट पार्टीका प्रतिनिधि सभाका सांसद माननीय एल.पि. साँवा लिम्बुज्यू। आजको संवादबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको यो साता शुभ रहोस्। जय उद्यमशीलता। नमस्कार।